सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ र यस सन्दर्भमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, संस्थापक अध्यक्षहरू सम्मानको लागि रोमा गइसक्नु भएको छ। फुलमाला म वाचन गरेर सुनाउन गइरहेको छु। गुणस्तरीय उत्पादन, मर्यादित व्यापार, नीति निर्माणमा पहुँच, साङ्गठनिक आधार, पुस्तक तथा स्टेसनरी व्यवसायी समिति दाङ सम्मान पत्र। पुस्तक तथा स्टेसनरी व्यवसायी समिति घोराई दाङको स्थापनार्थ 2053-54 सालमा तदर्थ समितिको सदस्य पदमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले तपाईँ भविष्यको कामना गर्दछ। मिति 2082 मङ्सिर 27 गते शनिबार। प्रमुख अतिथि कृष्ण प्रसाद पाण्डे, संस्थापक अध्यक्ष नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ, अध्यक्ष केशवराज सुवेदी। समितिको कार्य समितिमा सदस्य हुनुहुन्छ विमल सुवेदी, तर उहाँ अहिले उपस्थित भइरहेको हुनुहुन्न। कोही प्रतिनिधि हुनुहुन्छ भने पनि अगाडि रोमा आएर सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर मल्लज्यू, उहाँको पनि बेहोरा मैले अघि पूर्व वाचन गरे जस्तै सोही बेहोरामा रहेको हुनाले सोही बेहोरा अनुरोध गर्दै पूर्णबहादुर मल्लज्यूलाई हात बधाईका साथै दोसल्ला प्रमाणपत्रले स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरेर हाम्रो अर्को व्यक्तित्व हुनुहुन्छ जसले साङ्गठनिक तयार आधार गर्न उहाँका सहित हस्तलिखितहरू अहिले पनि बहादुर महरा दोसल्ला माला अबिरका साथै प्रमाणपत्रले सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध पूर्णबहादुर मल्ल। हाम्रो पनि बधाई छ। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ पूर्णबहादुर मल्ल, कोषाध्यक्ष है, रुद्रबहादुर महरा को धर्मपत्नी हुनुहुन्छ देवकी पौडेलज्यू, सम्मानको लागि आइदिनु हुन। आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, संस्थापक अध्यक्षज्यूहरूले र अध्यक्षज्यूहरूले सम्मानको कार्यक्रमलाई लिइरहनु भएको छ, सम्मान गरिरहनु भएको छ। हाम्रो दाङ जिल्लाको तर्फबाट र सम्पूर्ण व्यवसायीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ बलबहादुर रोकाय, प्रथम कार्य समिति सदस्य। उहाँलाई सम्मानको लागि हाम्रो कार्य समिति दाङ जिल्ला सम्पूर्ण व्यवसायीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक बधाई, सुस्वास्थ्यको शुभकामना। त्यसै गरेर म व्यक्तित्वको नाम लिन गइरहेको छु। उहाँ हुनुहुन्छ देवराज शर्मा, उहाँको प्रतिनिधि धर्मपत्नी सावित्रा पोखरेलज्यू, प्रथम कार्य समिति सदस्य, सम्मानको लागि उहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सम्मान प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो दाङ जिल्लाको सम्पूर्ण व्यवसायीको तर्फबाट, संस्थाको तर्फबाट उहाँलाई हार्दिक हार्दिक बधाई छ र सुस्वास्थ्यको मङ्गलमय कामना पनि व्यक्त गर्दछौँ सावित्रा पोखरेलज्यू। त्यसै गरेर अर्को व्यक्तित्व आउँदै हुनुहुन्छ शालिग्राम शर्मा, उहाँको धर्मपत्नी गीता शर्मा। आजको सम्मानित व्यक्तित्व गीता शर्मा, उहाँ पनि प्रथम कार्य समितिको सदस्य रहनुभएको छ र उहाँलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रो सम्पूर्ण व्यवसाय पुस्तक व्यवसायको तर्फबाट, कार्य समितिको तर्फबाट उहाँलाई हार्दिक बधाई, हार्दिक बधाई छ। उहाँको सुस्वास्थ्यको। त्यसै गरेर अर्को व्यक्तित्व हुनुहुन्छ, सुकामा आएको हामीलाई जानकारी आइरहेको छैन, आउनुभयो भने हामीसँग सम्पर्क रहनेछ, सम्मान कार्यक्रम अगाडि रहनेछ। त्यसै गरेर अर्को व्यक्तित्वको नाम लिन गइरहेको छु म, इमान सिंह भारती, प्रथम कार्य समिति सचिव इमान सिंह भारती। कोही प्रतिनिधिहरू पनि आउनुभएको छ भने सम्पर्कमा रहनुहुनेछ। उहाँ हुनुहुन्छ लालमणि लम्सालज्यू, उहाँलाई सम्मानको लागि हार्दिक अनुरोध, साथै सम्मानको लागि प्रमुख अतिथि, संस्थापक अध्यक्ष लगायत अतिथिहरूलाई अनुरोध गर्दै उहाँको सुस्वास्थ्यको मङ्गलमय कामना गर्दै सम्पूर्ण हाम्रो शुभकामना लालमणि लम्सालज्यू। त्यसै गरेर हाम्रो अर्को व्यक्तित्व हुनुहुन्छ, मैले आज देखिरहेको छैन, अर्पण गर्नुभएको रहेछ, समर्पण गर्नुभएको रहेछ। उहाँ तदर्थ समितिमा उपाध्यक्ष हुनुहुन्थ्यो र यो कथाले माग्दै गएछ पछाडिबाट, अनि पछि आएर फेरि प्रथम कार्य समितिमा सचिव भएर रहनुभएको रहेछ। हामी पछि उहाँले थाहा पायौँ र हामीसँगलाई धेरै रहनुभयो, हामीलाई प्रेरणा दिनुभयो। संस्थालाई यो ठाउँमा ल्याउनको लागि साँच्चै भन्नुभन्दा हाम्रो संस्थापक अध्यक्ष लालमणि लम्सालको साथै उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। सायद उहाँहरूले यो दियो नबालेको भए हामी कुन अन्धकारमा जाने थियौँ, के हुन्थ्यो, यो पनि अन्यलमै थियो। त्यसैले उहाँ हुनुहुन्छ मधुसूदन वैद्यज्यू। मधुसूदन वैद्यज्यू, उहाँको सम्मान लिनको लागि मैले वर्तमान अध्यक्षज्यूलाई नै अनुरोध टक्राएँ र जिम्मेवारी पाउनुभएको रहेछ। उहाँलाई धेरै धेरै बधाई छ। राष्ट्रिय स्तरसम्म चिनारी दिन सक्नुहुने, पुर्याउन सक्नुहुने पुरानो व्यवसायी, अब उहाँका सबै प्रशंसा गाएर यहाँ सम्भव पनि छैन, समय पनि छैन। प्रथम कार्य समितिमा उपाध्यक्षमा रही हाम्रो सङ्गठनलाई गोलबद्ध बनाई यो ठाउँसम्म पुर्याउन अहिले पनि प्रेरणा दिइरहनुहुने व्यक्तित्व हुनुहुन्छ जुद्धबहादुर केसीज्यू। जुद्धबहादुर केसीज्यू, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आइदिनु हुन अनुरोध, नभए नजिकको। अब हाम्रो जुद्धबहादुरलाई ज्यूलाई पुग्ने गरी अबिर सहित प्रमाणपत्र, उहाँको दोसल्ला। अब यसपछि हामीले हाम्रो परम्परा, जिल्लाको परम्परा, संस्थाको परम्परा, पुरानो व्यवसायीलाई सम्मान गर्ने परम्परा रहे अनुसार योभन्दा अघिका अधिवेशनहरूमा हामीले हाम्रा अग्रजहरूलाई अग्रज व्यवसायीको रूपमा सम्मान गर्दै आएको व्यवहार अवगतै छ र अवगत गराउन पनि चाहन्छु। र हाम्रो संस्थाको अभिलेख हामीले राखेका छौँ र अभिलेखमा संस्था जहिलेबाट दर्ता भयो, क्रियाशील भयो, त्यहाँदेखिको समय गणना गर्दै जाँदा हालसम्म जो पुरानो व्यवसायी हुनुहुन्छ र नम्बर चाहिँ प्राप्त गर्दै हुनुहुन्छ, अब त्यो नम्बरको आधारमा हामीले जस्तै पहिला हाम्रो सबैभन्दा पुरानो व्यवसायी जनता बुक स्टल देवीप्रसाद गुप्ता संस्थापक अध्यक्ष हुनुहुन्थ्यो भने क्रमशः त्यसदेखि यता हामी क्रमशः आउँदै गयौँ, लमही पुग्यौँ, तुलसीपुर पुग्यौँ, जहाँ जहाँ हुनुहुन्थ्यो उहाँ पुग्यौँ र अहिले यो वर्ष हाम्रो अभिलेखमा हेर्दाखेरि र अभिलेखले बताए अनुसार हामी बीच अहिलेसम्म सायद लाग्छ पुस्तक व्यवसायहरू नै हामी पुरानो परिचयमा स्थापित थियो भने यो वर्षको हाम्रो अभिलेखले पुस्तक व्यवसाय मात्र होइन है, माथि त स्टेसनरी पनि लेखेको छ भन्ने क्रममा खोज्दै जाँदा खोज्दै जाँदा बल्ल यो वर्ष हामीले स्टेसनरी व्यवसायलाई पनि प्राप्त गर्न सक्यौँ र निर्णय गर्न पनि सफल भयौँ। उहाँ हुनुहुन्छ र स्टेसनरीतर्फ हामीले यसरी साथीहरूलाई समेट्न सकेको, संस्थालाई समेट्न सकेको यो पहिलो नै हाम्रो अधिवेशन रहेको हुनाले उहाँलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु र उहाँको पुरस्कार दिनको लागि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संस्थापक अतिथि लगायत उहाँहरूलाई अनुरोध गर्दै म त्यस्तो व्यक्तित्वलाई यहाँ आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ लमैबाट होइन नि, तुलसी क्षेत्रबाट पनि होइन, अब हंसापुरतिर टाढो छ, दिन पनि पुसको बेला हो, समय छ, अरू पनि काम छ हाम्रो, हामी टाढा जानु परेन। यही भराइको हुनुहुन्छ राप्ती फोटोकपी तथा स्टेसनरी भरत श्रेष्ठज्यू। भरत श्रेष्ठज्यूलाई म अगाडि आइदिनु हुन सम्पूर्ण साथीहरूलाई ताली फुटेर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्छु। उहाँ पुरानो व्यवसायी हो, हामीले प्राप्त गर्ने भनेको यही सम्मान हो। बाँकी अरू बाटामा बस्दाको धुलो मैलो मसी अतीत कता गए कता, त्यसले के गरेको छ त्यसको अर्थ पछि लगाउँला, तर हामीले प्राप्त गर्ने भनेको चाहिँ यो सम्मान हो। उहाँलाई धेरै धेरै बधाई छ। हामी सम्पूर्ण व्यवसायीको तर्फबाट हार्दिक हार्दिक बधाई छ र उहाँको मङ्गलमय शुभकामना दिँदै उहाँलाई सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दछौँ। हामी सम्पूर्ण व्यवसायीहरू र हाम्रो संस्थाको तर्फबाट उहाँलाई पुनः धेरै बधाई छ, धेरै बधाई छ। उहाँ बधाईको पात्र संस्थापक देवी प्रसाद गुप्ताज्यू, देवी प्रसाद गुप्ताज्यू मान सम्मान त योभन्दा पहिला पनि हामीले दियौँ, तर विभिन्न शीर्षकमा थिए भने संस्थालाई स्थापना गर्न पुर्याउने योगदानको सन्दर्भमा प्राप्त भएको सम्मान कार्यक्रम यो उहाँलाई हुँदैछ। हाम्रो देवी दाई, देवी दाजु, अग्रज व्यवसायी, हाम्रो अभिभावक, व्यवसायी पिता, दाङको लागि व्यवसायी पिता, उहाँ दाङमा तुलसीपुरमा कता कता गएर पनि गोर्खापत्रहरू भेला गर्दै ल्याउनु हुने उहाँको पुर्खादेखि नै व्यापारलाई पनि हस्तान्तरण गर्दै हुनुहुन्छ, पुस्तान्तरण उहाँ त्यस्तो हुनुहुन्छ देवप्रसाद गुप्ताज्यू। उहाँलाई हामी सम्पूर्ण व्यवसायको तर्फबाट, संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट प्रमुख अतिथि अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
छुट्नु भएको छ।